Umang TV, a bunch of entertainment.
Enjoying the jado.
Okay, that's fine. Huh? Oh my God, Sunil Thapa!
Abu, are you anchoring the show?
No, no, no.
ल ल ल, बधाई छ।
कफी?
हजुर कुन सिमेन्ट बेच्ने हो?
गाडी सिमेन्ट बेच्ने।
त्यो त मैले बेचेँ, उहाँले कुन सिमेन्ट बेचिरहे?
भूगर्भ। हामी सिमेन्ट डिलरहरू पढ्न लिएर आएको क्या सिमेन्ट डिलर, सिमेन्ट नै घोल्ने टाइम छ नि त हामी। क्याप्टेनले
फ्रीमा खेल्यो
है 1 लाख
भुवन केसीको फिल्म फ्रीमा खेल्नु भएको।
मेरो दाइ हो। अनि
अब सिमेन्ट छोडेर दाल भात तरकारी।
क्याप्टनको फोटोमा जाउँ प्लिज।
Thank you Baba, thank you.
बाबु के कुरा क्याप्टेनको लागि आइरहेको छु म यहाँ। बहिनी नमस्ते। ओहो नमस्ते दाइ।
किरण दाईको सिङ्गल
होइन,
सबैलाई भेट्नु पनि पाएन।
क्याप्टेनमा पनि तपाईँले उसलाई अनमोललाई कुट्ने
होइन, क्याप्टेनमा कुट्ने होइन, क्याप्टेनमा चाहिँ उसलाई ग्रुम गरेर चाहिँ एज अ कोचको रूपमा म छु क्याप्टेनमा चाहिँ। सो अनमोललाई चाहिँ नि फुटबल ट्रेनिङ दिएर एउटा चाहिँ नि एउटा नेसनल टिमसम्म लिएर जानुको लागि चाहिँ नि मेरो चाहिँ नि इम्पोर्टेन्ट रोल छ त्यसमा चाहिँ। त्यही हिसाबमा एज अ कोचको काम गरिरहेको छु मैले क्याप्टेनमा चाहिँ। म खेल्छु, म रियल लाइफमा पनि खेल्छु, तर अनमोलले चाहिँ नि यो सुटिङभन्दा अगाडि फुटबल छोएकै रहेछ उसले चाहिँ नि। तर जुन फुटबलै नछोएको मान्छेले यो फुटबलको मुभीमा यति राम्रो काम गरेको छ कि होइन, अब हामी इमेजिनै गर्न सक्दैनौँ क्या। एकदम गाह्रो छ, किनभने गेम नखेलेको मान्छेलाई एकैचोटि फुटबल खेलेर त्यो ट्रेनिङ लिएर त्यो सिकेर त्यहाँबाट चाहिँ नि एउटा चाहिँ नि यति राम्रो पर्फर्मेन्स गर्नु भनेको चाहिँ आफैमा राम्रो हो। त्यसमा चाहिँ हाम्रो हरि खड्का जुन चाहिँ स्पोर्ट्स डिरेक्टरको रूपमा चाहिँ नि अब यसमा काम गर्दै हुनुहुन्छ उहाँले। हरि खड्का हाम्रो नेसनल टिममा पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले चाहिँ नि नेसनल कोच पनि हुनुहुन्छ फिमेलमा चाहिँ होइन। सो उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ र सबै होल टिम मिलेर चाहिँ नि एउटा राम्रो टिम बनेको छ क्याप्टेन चाहिँ ओभरअल।
फिल्म भएर I'm very interested. मलाई जहाँसम्म लाग्छ this going to be a milestone. Sports base छ, नेपालमा अहिलेसम्म स्पोर्ट्स बेस्ड फिल्म बनेको छैन र I'm very happy.
तपाईँलाई दिएको रोलप्रति कतिको न्याय गर्नुभएको छ?
भुवन केसीले मेरो बारेमा के नबोल्नु, फिल्मको बारेमा मात्रै बोल्नु भनेको थियो। मेरो रोल राम्रो भएर मैले खेलेको यसमा।
क्याप्टनको चाइल्ड आर्टिस्ट, हिरोइनको सानो बेलाको रोल, अब चाँडै हिरोइन हुनेवाला।
नरेश दाइ।